स्वागत छ सम्पूर्णमा। साथीहरू, आज म तपाईहरुको अगाडि नेको इन्सुरेन्स कम्पनी लिमिटेडले खुला गरेको अक्सन सेयरको सम्पूर्ण अपडेट लिएर उपस्थित भइसकेको छु। उक्त कम्पनीको अक्सन सेयरमा कसले आवेदन दिन पाउनेछन् र यसमा कति किताका लागि आवेदन दिने र कसरी आवेदन दिने सम्पूर्ण अपडेट म यसै भिडियोमा दिनेछु। र साथै नेको इन्सुरेन्स कम्पनीले घोषणा गरेको बोनस सेयरबारे सम्पूर्ण जानकारी पनि लिएर उपस्थित भइसकेको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला र भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, आउनुस् भिडियोलाई अगाडि बढाउँ। नेको इन्सुरेन्स कम्पनीले यही फागुन 8 गतेदेखि 25% अर्थात् 4:1 को अनुपातमा राइट सेयर बिक्री खुला गरेको थियो, जसमा कम्पनीले 50,30,902 किता हकप्रद सेयर जारी गरेको थियो र यसमा लगानीकर्ताहरूले जम्मा 48,50,640 किताका लागि आवेदन दिएका थिए र बाँकी रहेको 2,25,261 किता हकप्रद सेयर अक्सनको रूपमा बिक्री हुन लागेको हो, जसलाई हामी लिलामी सेयर भन्ने गर्छौँ। र उक्त अक्सन सेयर यही वैशाख 12 गतेदेखि अर्थात् शुक्रबारदेखि बिक्री खुल्ला गरेको हो। कम्पनीले जम्मा 2,25,261.35 किता सेयर लिलामीमा बेच्ने भएको छ। कम्पनीको लिलामी सेयरमा भने न्यूनतम 100 रुपियाँलाई आधार मानेर बोलकबोलमा सहभागी हुनुपर्नेछ। अर्थात् अक्सन सेयरको अङ्कित मूल्य भने पर किताको 100 रुपियाँ हो र यसलाई बढाबढ गरी जति पनि लगानीकर्ताहरूले चलिरहेको मूल्य, जुन कि अहिले नेको इन्सुरेन्स कम्पनी लिमिटेडको मार्केट प्राइसको बारेमा भन्नुपर्दा कम्पनीको मार्केट प्राइस भने 750 रुपियाँको हाराहारीमा चलिरहेको छ र जति पनि लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरूले यदि कम्पनीको अक्सन सेयरमा 100 रुपियाँ भने उक्त अक्सन सेयरको अङ्कित मूल्य हो, पर किता बराबर 100 रुपियाँ हो र यसलाई बढाबढ गरी यसमा अक्सन सेयरमा एप्लाई गर्नुपर्ने हुन्छ। जति पनि लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरूले जति पनि जसले जति धेरै मूल्य राखेर आवेदन दिनुहुन्छ उहाँहरूलाई पर्ने सम्भावना त्यति नै बढी हुन सक्छ। मार्केट प्राइसको बारेमा भन्नुपर्दा नेको इन्सुरेन्स कम्पनी लिमिटेडको मार्केट प्राइस भने अहिले 750 को हाराहारीमा चलिरहेको छ र 750 को नजिक नजिक मूल्य हालेर जति पनि लगानीकर्ताहरूले आवेदन दिनुहुन्छ उहाँहरूलाई अक्सन सेयर पर्ने सम्भावना बढी हुन्छ। यसरी एप्लाई दिँदाखेरि कम्पनीको अङ्कित मूल्य वा चलिरहेको मार्केट प्राइसभन्दा मुनि नै प्राइस मूल्य हालेर हामी आवेदन दिन सक्नेछौँ। यसरी हामीलाई केही न केही नाफा हुन सक्छ। यदि हामीलाई राम्रो प्राइसमा यसमा आवेदन अलर्टमेन्ट भयो भने हामीलाई राम्रो नै नाफा हुन सक्छ। तर कम्पनीको चलिरहेको मूल्य वा त्योभन्दा बढी मूल्य राखेर आवेदन दिँदाखेरि हामीलाई घाटा वा कुनै पनि नाफा नहुन सक्छ। साथीहरू, अब कम्पनीको अक्सन सेयरमा भने वैशाख 21 गतेभित्र आवेदन दिइसक्नुपर्नेछ भने यसमा संस्थागत तर्फ न्यूनतम 1000 किताका लागि आवेदन दिन सकिनेछ भने सर्वसाधारणहरूले न्यूनतम 100 किताका लागि आवेदन दिन सक्नुहुनेछ र बढीमा सम्पूर्ण किताका लागि आवेदन दिन सक्नुहुनेछ साथीहरू। अब साथीहरू, कम्पनीमा अब कसरी आवेदन दिने र कहाँबाट आवेदन दिने हो र यो चाहिँ आइपिओ र एपिओ जस्तै मेरो सेयरबाट आवेदन दिन मिल्दैन साथीहरू। कम्पनीको अक्सन सेयरमा आवेदन दिन लागि हामीलाई नेको इन्सुरेन्स लिमिटेडको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा भने सानिमा क्यापिटल रहेको छ। क्यापिटलले छुट्याएको स्थानहरूबाट आफै उपस्थित भई आवेदन दिन सकिनेछ साथीहरू। यहाँ तपाईँहरूको अगाडि नोटिस आएको छ, यहाँ हेर्न सक्नुहुनेछ त्यहाँ स्क्रिनमा कहाँ कहाँबाट हामीहरूले अक्सन सेयरमा आवेदन दिन सक्छौँ। उक्त लिस्ट तपाईँहरूको अगाडि छ। यहाँ हेरेर आफ्नो आफ्नो स्थानमा पाइक पर्ने स्थानमा तपाईँहरू गएर आफै उपस्थित भएर आवेदन दिन सक्नुहुनेछ। माथि देखाइएको स्क्रिनमा उक्त स्थानहरूबाट तपाईँहरूले आफूले पाइक पर्ने स्थानबाट सजिलै अक्सन सेयरमा नेको इन्सुरेन्स कम्पनी लिमिटेडको अक्सन सेयरमा आवेदन दिन सक्नुहुनेछ साथीहरू। यी थियो नेको इन्सुरेन्स कम्पनी लिमिटेडको अक्सनबारे सम्पूर्ण अपडेटहरू। र अब अर्को रहेको छ यसै कम्पनीको यसै नेको इन्सुरेन्स कम्पनी लिमिटेडको बोनसबारे अपडेट। कम्पनीले गत वर्षको नाफाबाट आफ्नो लगानीकर्ताहरूलाई 7% बोनस सेयर र कर प्रयोजनका लागि 0.3684% नगद लाभांश दिने घोषणा गरेको छ। उक्त घोषणा भने यही वैशाख 19 गते सञ्चालक समितिको बैठकले पारित गरेको हो र अब बिमा प्राधिकरणले पारित गरे पश्चात सम्पूर्ण लगानीकर्ताहरूमा उक्त सेयर वितरण गरिनेछ साथीहरू।
अब उक्त कम्पनीको बोनस सेयर हात पार्नका लागि कम्पनीको सेयर भने बुक क्लोजसम्म होल्ड गर्नुपर्ने हुन्छ र उक्त बुक क्लोज मिति भने अहिले तोकिएको छैन। त्यसैले कम्पनीको बोनस खान चाहने लगानीकर्ताहरूले भने कम्पनीको सेयर भने होल्ड गर्नुपर्ने हुन्छ बुक क्लोज मितिसम्म। अहिले बुक क्लोज मिति आइसकेको अवस्था छैन। अब केही दिनमै बुक क्लोज मिति पनि सार्वजनिक हुनेछ। यदि तपाईहरूले बुक क्लोज मितिसम्म आफ्नो सेयर होल्ड गर्नुहुन्छ भने तपाईहरूले सम्पूर्णले 7% दरले बोनस सेयर प्राप्त गर्नुहुनेछ। साथीहरू, यी थियो नेको इन्सुरेन्स कम्पनी लिमिटेडको अक्सन सेयर र यही कम्पनीले दिन लागेको बोनसबारे सम्पूर्ण अपडेटहरू। यदि तपाईहरूलाई कुनै जिज्ञासा र प्रतिक्रिया छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू, किनभने आगामी दिनमा पनि हामी यस्तै यस्तै नयाँ नयाँ जानकारीहरू तपाईहरूको अगाडि ल्याउनेछौँ। र कुनै पनि जिज्ञासा र प्रतिक्रिया छ भने कृपया भिडियोलाई एक लाइक गरी कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनका लागि धेरै धेरै धन्यवाद।